नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 718 जना निको, 7 जनाको मृत्यु। प्रधानमन्त्री ओली र प्रचण्डको कारणले संसद विघटन भएको कांग्रेस नेता केसीको भनाई, संविधान कम्युनिस्टबाट बच्न नसक्ने दावी। गुल्मीमा यो वर्ष धान उत्पादनमा वृद्धि, किसानहरू आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता। र मुसिकोट 3 का युवाहरूको विरोध कार्यक्रमलाई नेविसंघ मुसिकोटको ऐक्यबद्धता, युवाहरूको जायज मागलाई सधैँ साथ दिने भनाई।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5578 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 481 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,58,840 पुगेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 718 निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 718 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,50,581 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1832 पुगेको छ। नेपाली कांग्रेसका नेता चन्द्र केसीले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कारणले संसद विघटन भएको बताउनु भएको छ। संसद विघटन विरोध गुल्मी क्षेत्र नम्बर 1 ले गौडाकोटमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको लोकतान्त्रिक संविधान कम्युनिस्टबाट बच्न नसक्ने उहाँले बताउनु भएको छ। हामी धेरै लडाई लड्यौं र पञ्चायत फाल्यौं, राणा फाल्यौं, अब अन्तिम लडाई कम्युनिस्टसँगको लडाई भएको नेता केसीले बताउनुभयो। त्यसैले सम्पूर्ण कार्यकर्तालाई उहाँले एक ढिक्का हुन पनि आग्रह गर्नुभयो।
नेपालको लोकतान्त्रिक संविधान यो कम्युनिस्टबाट बच्नेवाला छैन। धेरै लडाईँहरू लड्यो, पञ्चायतलाई फाल्यो, राजालाई फाल्यो, राणालाई फाल्यो, अब अन्तिम लडाईँ लड्न बाँकी छ, त्यो कम्युनिस्टलाई फाल्नका लागि यो लडाईँ लड्न पर्ने अवस्था आएको छ।
स्वास्थ्य सामग्री खरिद गरेकै बेला कांग्रेसले ओली सरकारले शासन गर्ने नैतिक आधार गुमाएको ठहर गरेको पनि केसीले बताउनुभयो। नेपाली कांग्रेसका नेता पारेश्वर ढकाल, अशोक कुमार थापा, वेद कुमार थापाले नेपालको संविधान विपरीत संसद विघटन गरेको बताउनु भएको थियो। नेकपा सरकारले जनताको मतको अपमान गरेको उहाँहरूको भनाइ थियो। नेकपा सरकार बनेपछि आफ्ना मान्छेलाई मात्र हेर्ने प्रवृत्ति बनेको नेताहरूले बताएका थिए।
चुनावी नारामा स्थायी सरकार दिन्छौँ, यो देशलाई समुन्नत बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ र समृद्ध नेपाल बनाउँछौँ भनेर भन्ने आज ती सरकारमा गइसकेपछि ती सबै कुराहरूलाई बिर्सेर आफ्ना मान्छेहरू कहाँ कहाँ छन् तिनीहरूलाई कसरी कमाउन धमाउन सिकाउन सकिन्छ, आफ्ना मान्छेहरूलाई कसरी सेटिङ गर्ने, विकास निर्माणका कुरा छाड्नुहोस्। आफ्नो मान्छे मात्रै नभएर नेकपा केपी ओलीको टिमलाई मात्रै शक्तिशाली बनाउने।
नेपाली कांग्रेसका नेता विष्णु बलाल, भरत भोलामीले नेकपा सरकारले देशको विकास कुनै पनि हालतमा गर्न नसक्ने बताउनु भएको थियो। कुनै काम गर्न पर्यो भने भ्रष्टाचार गर्ने मान्छेले देशको विकास गर्न नसक्ने उहाँहरूले बताउनुभयो। आज 165 निर्वाचन क्षेत्रबाट संसद विघटन विरोध देशव्यापी रूपमा आन्दोलन भएको थियो। त्यस्तै मुसिकोट नगरपालिकामा पनि आज विरोध कार्यक्रम भएको छ। नेपाली कांग्रेसका जिल्ला पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले उक्त कार्यक्रममा सम्बोधन गर्नुभएको थियो। नेपालको संविधानको प्रधानमन्त्री ओलीले खिल्ली उडाएको सभापति श्रेष्ठले बताउनु भएको थियो। गुल्मी जिल्लामा यो वर्ष धान उत्पादनमा वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीले दिएको तथ्याङ्कमा गुल्मीमा धान उत्पादनमा यो वर्ष वृद्धि भएको उल्लेख गरिएको छ। यस वर्ष 10,450 क्षेत्रफलमा लगाइएको धान बालीमा 31,175 म्याट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्राविधिक हरिप्रसाद आचार्यले जानकारी दिनुभयो। गत वर्षभन्दा 3,000 म्याट्रिक टन उत्पादन वृद्धि भएको छ। गत वर्ष जिल्लाको विभिन्न ठाउँमा रहेको कुल 10,435 क्षेत्रफलमा लगाइएको धान बालीमा 28,000 म्याट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लामा गत वर्षभन्दा यस वर्ष क्षेत्रफल पनि वृद्धि भएको थियो। समयमा पर्याप्त पानी पर्नुको साथै लामो समयसम्म कोरोना महामारीले गर्दा लकडाउन चलेकाले काम गर्ने जनशक्ति गाउँमै रहेकाले बाँझो खेतमा पनि खेती गरेकाले उत्पादन र क्षेत्रफल वृद्धि भएको हो। यस वर्ष जिल्लामा 95% रोपाइँ भएको थियो। अघिल्लो वर्ष जिल्लामा 92% रोपाइँ भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लामा धान रोप्न योग्य 10,000 हेक्टर क्षेत्रफल जमिन मध्ये 9,000 क्षेत्रफलमा बर्खे धान उत्पादन हुने गर्छ। जिल्लामा सबैजसो ठाउँमा सिंचाईको पर्याप्त व्यवस्था नहुँदा किसानहरू आकाशे पानीमा भर पर्नु पर्ने बाध्यता छ। गाउँमा धेरै जनशक्ति विदेश सिधै जाने गर्नाले ज्याला मजदुरी गर्ने खेतालाहरू नपाउनु र उत्पादन गरेर भन्दा किन्न सस्तो पर्ने भन्दै किसानले रोप्न छाडेपछि खेतीयोग्य जमिन बाँझो हुने क्रम पनि बढ्दै जान थालेको थियो। तर यस वर्ष धेरैजसो बाँझो जमिनमा खेती गर्न फेरि सुरु भएको थियो। बी न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 बडागाउँका युवाहरूको विरोधमा नेपाल विद्यार्थी संघ मुसिकोट नगर कार्य समितिले ऐक्यबद्धता जनाएको छ। मुसिकोट नगरपालिका बडागाउँका युवाहरूलाई वडा नम्बर 3 का जनप्रतिनिधिहरूले गत चुनावमा सडक निर्माण, रोजगार, स्वास्थ्य, शिक्षा तथा खेल मैदान जस्ता विषयलाई मूल एजेन्डा बनाई युवाहरूलाई चुनावी प्रयोजनको लागि मात्र हतियार बनाएको तर चुनाव जितेको लामो समय बितिसक्दा पनि आफ्ना प्रतिबद्धतालाई चटक्कै बिर्सेर ती विषयलाई कोल्चेको प्रति त्यहाँका स्थानीय युवाहरूको केही दिन अगाडिको विरोध कार्यक्रम रहेको र केही समयपछि वडा कार्यालय घेराउसम्मको कार्यक्रम रहेको थियो। यति हुँदा पनि जनप्रतिनिधिबाट कुनै वास्ता नभएको गुनासो सार्वजनिक भएकाले उक्त सामाजिक विषयलाई बेवास्ता गरिनु दुखद भएको भन्दै उक्त स्थानीय युवाहरूको विरोध कार्यक्रमलाई नेपाल विद्यार्थी संघ मुसिकोट नगरपालिकाको नगर कार्य समितिको बैठकले ऐक्यबद्धता जनाउने निर्णय भएको नेवी संघ नगर कार्यवाहक सभापति गम्भीर खत्रीले जानकारी दिनुभयो। खत्रीले हस्ताक्षर गरेको ऐक्यबद्धता पत्रमा युवाहरूलाई यो वा त्यो बहानामा अल्झाउन खोज्नु र जायज मागहरूलाई बेवास्ता गरिनु दुखद भएको भन्दै युवाहरूका यस्ता जायज मागलाई नेपाल विद्यार्थी संघले सधैँ साथ दिने भनी ऐक्यबद्धता पत्रमा उल्लेख गरिएको छ। आजभोलि प्राय मानिसहरू विभिन्न अवसरमा खुसियाली मनाउँदा लाखौं रुपैयाँ खर्च गर्ने गर्छन् भने कुनै यस्ता मानिसहरू पनि छन् जसले जन्मदिनको खर्च घटाएर गरिब दीनदुखीहरूलाई सहयोग गर्ने गर्दछन्। तीमध्ये एक हुन् गुल्मीका हिरेन्द्र खत्री। गुल्मी तुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधारा घर भई लामो समय क्यानाडालाई कर्मभूमि बनाएका हिरेन्द्र खत्री र अन्जु खत्रीको नातिनी तथा लिङ्कन र मनु खत्रीको छोरीको जन्मदिनको अवसरमा काठमाडौँ बानियाटार फुटुङमा रहेको नवजीवन परोपकार तथा बुढा नीलकण्ठ गोल्फुटारमा रहेको रिमा साईराम सेवा घरमा रहेका असहायहरूको लागि बिहानको खानाको व्यवस्था गरेका छन्। परोपकारी मनका धनी उक्त खत्री परिवारले आफ्ना परिवारका सदस्यहरूको जन्मदिन वार्षिकोत्सवमा हुने खर्च घटाएर हरेक वर्ष विभिन्न सामाजिक संस्था, मानव सेवा आश्रममा रहेका वृद्ध वृद्धा, अशक्त र असहायहरूलाई आर्थिक सहयोग गर्दै आएका छन्। हामी भिडियोजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। नेपालमा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 718 जना निको, 7 जनाको मृत्यु। प्रधानमन्त्री ओली र प्रचण्डको कारणले संसद विघटन भएको काङ्ग्रेस नेता केसीको भनाई, संविधान कम्युनिस्टबाट बच्न नसक्ने दावी। गुल्मीमा यो वर्ष धान उत्पादनमा वृद्धि, किसानहरू आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता। र मुसिकोट 3 का युवाहरूको विरोध कार्यक्रमलाई नेविसंघ मुसिकोटको ऐक्यबद्धता, युवाहरूको जायज मागलाई सधैँ साथ दिने भनाई। हवस् त बी न्युज अहिलेलाई यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।